नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै यो 2082 सालको ज्येष्ठ मासिक फल लिएर म आज मीन राशि लिएर उपस्थित भइसकेको छु। मीन राशि हुने जातक जातिकाको लागि विशेष त यो ज्येष्ठ महिनामा शनि लग्नमा गोचर गरिरहेको अवस्था छ। यसलाई पनि अर्को भाषामा भनिन्छ मध्य साढे साती। साढे सातीको एकदम पिक फेजमा हुनुहुन्छ तपाईँहरू मीन राशि हुने जातक जातिका। यो 30 महिना चल्छ, अर्थात् 2.5 वर्ष चल्छ। त्यसैले गर्दाखेरि हजुरहरूको लागि यो वर्ष मैले विशेष त आज मासिक राशिफल भनिरहेको छु। त यो वर्षमा पनि, यो महिनामा पनि विशेष त तपाईँको कामहरू एकदम स्लो हुने, गर्न लागेका कामहरू टुटेर जाने, बिग्रेर जाने, हुन नदिने, एकदम स्लो हुने, चाँडो हुनुपर्ने काम स्लो, जे पनि स्लो बनाइदिने हो। यस्तो नकारात्मक प्रभाव परिरहेको छ विशेष त हजुरहरूलाई। विशेष त हजुरहरूले शनिबारको दिन पारेर पिपल बोटमा पानी चढाएर महाकाललाई मानेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र स्ट्रिक्टली च्यान्ट अर्थात् जप गर्दै अगाडि बढेको खण्डमा मात्रै यसको प्रभाव अलिकति कम पर्न जान्छ, नत्र भए हजुरहरूलाई यो शनिले दुःख दिन्छ। विशेष त ख्याल गर्नुहोला। र त्यसै गरी गुरु चौथो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि मन चाहिँ शान्त, काहीँ न काहीँ चाहिँ अलिकति कर्मसँग रिलेटेड चाहिँ काहीँ न काहीँ यो बृहस्पतिले काहीँ न काहीँ चाहिँ आफूलाई चाहिँ थोरै रूपमा केही न केही रूपमा चाहिँ हेल्प गर्ने भएको अवस्थाले गर्दाखेरि अस्ति ज्येष्ठ महिनाको 4 गतेबाट चाहिँ यो योग लागू भएको हो। त बृहस्पतिको लागि अझै यसको ऊर्जालाई, एनर्जीलाई बढाउनको लागि ओम ह्रीं बृहस्पते नमः, ओम ह्रीं बृहस्पते नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि यसको चाहिँ शुभाशुभ फल रहनेछ। र त्यसै गरी अर्को ग्रह केतु, केतु छैटौँ स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि मामा घरसँगको रिलेटेड अर्थात् हेल्थ इस्युजहरूमा चाहिँ केही न केही पेटसँग सम्बन्धित, नसासँग सम्बन्धितका प्रब्लमहरू आउने योग देखिएको छ। त्यसैले गर्दाखेरि चाहिँ ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गरेको खण्डमा शत्रुहरू भने परास्त हुने खालका योगहरू देखिएको छ। र त्यसै गरी राहु 12औं स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यात्राहरू चाहिँ गराउने, तर खर्च, जेल, मामिला, झुट्टा आरोपहरू, नचाहिने आफूले नगरेका कर्महरूको तपाईँलाई झुट्टा आरोपहरू आइलाग्ने भएको कारणले गर्दाखेरि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गरेर अगाडि बढेको खण्डमा भैरवको उपासना, जप, आराधना, मनदेखि शान्ति लिएर यो जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यो महिना अलिकति विशेष त हजुरहरूलाई गाह्रो पर्नेछ। त्यसैले गर्दाखेरि यो मैले भनेका कुराहरूलाई लागू गर्न खोज्नुहोस् आफ्नो जीवनमा, पक्कै पनि हजुरहरूको मन अलिकति शान्त भएर जाने यो देखिएको छ।